अस्ति मैले विद्यार्थी भाइ बहिनीको लागि यो निमाको 10 सेट क्वेसन नम्बर 1 चाहिँ मैले चाहिँ भिडियो पठाएको थिएँ र आज म यो क्वेसन नम्बर 2 र 2 लिएर म चाहिँ आएछु। र यहाँ दिएको छ चित्रमा दिएको वर्गाधार भएको ठोस पिरामिडको आधारभुजा 20 cm र छड्के किनारको लम्बाइ 26 cm छ है। यहाँ यो किनार भुजाको दिएको छ र यो आधार भुजाको लम्बाइ दिएको छ। अब हामीलाई सोधिरहेछ वर्गाधार भएको पिरामिडको त्रिभुजका सतहहरूको क्षेत्रफल पत्ता लगाउने सूत्र कुन हो? यो चारवटा अप्सन मध्ये हामीले एउटा सही अप्सन के गर्नुपर्ने हुन्छ, छान्नुपर्ने हुन्छ। यहाँ एलएसए दिएको छ 2AL, LSA दिएको छ A square plus 2AL, एउटा एलएसए दिएको छ 1/3 ए स्क्वायर एच र अर्को एलएसए दिएको छ 1/2 बी इन्टु एच। यसको सही उत्तर हो हाम्रो एलएसए बराबर ए 2AL। यसको चाहिँ 1 नम्बरको उत्तर हो एलएसए बराबर 2AL है। यो हाम्रो सही उत्तर, यो हाम्रो के छ 2AL। अब दोस्रोमा छ, यो फर्स्ट क्वेसन म मेटाउन गइरहेको छु विद्यार्थी भाइहरूको लागि है। अब दोस्रोमा दिएको छ हाम्रो यो पिरामिडको बी नम्बरमा उक्त पिरामिडको छड्के उचाइ, उक्त पिरामिडको छड्के उचाइ यो दिएको छ। उक्त पिरामिडको छड्के उचाइ पत्ता लगाउनुहोस्। यो पत्ता लगाउनु दिएको छ। अब छड्के उचाइ यहाँ हामी सोलुसन गर्दाखेरि यहाँ है, यहाँ आधार भुजाको हाम्रो दिएको छ, आधार भुजाको लम्बाइ A is equal to 20 cm र यो किनार भुजाको लम्बाइ दिएको छ, किनारा भुजाको लम्बाइ ई ले हामीले इन्डिकेसन गर्नुपर्ने हुन्छ। यो ई हो, यो ए हो, यसको दिएछ 26 cm। हामीलाई पत्ता लगाउनु पर्ने छ किन पिरामिडको छड्के उचाइ है, पिरामिडको छड्के उचाइ एल is equal to हाम्रो छड्के उचाइ वास्तवमा यहाँ यसरी तान्यो भने यो के दिन्छ, छड्के उचाइ दिन्छ। यो भाग है, यहाँबाट यसरी तान्यो भने हाम्रो के दिन्छ, छड्के उचाइ दिन्छ। र छड्के उचाइको हाम्रो फर्मुला छ, we know that गरेर we know that यो यल बराबर A square minus A upon टूको के हुन्छ, होल स्क्वायर हुन्छ है। अब A square minus A upon टूको whole square. अब यो तीनटाको आधारमा हामीले के गर्नुपर्ने हुन्छ, उत्तर पत्ता लगाउनु पर्ने हुन्छ। ई बराबर दिएको छ 26, 26को स्क्वायर, ए को मान दिएको छ 20, 20 अपन टूको होल स्क्वायर को रुट ओभर है। अब यसरी हल गर्दाखेरि ए को मान हामी 26 राख्यो, ई को मान 26 राख्यो, ए को मान चाहिँ हामी 20 अपन टू राख्यो है। अब यसको आधारमा हाम्रो यो सोलुसन गर्यो भने यो एल बराबर के हुने हो, अब 26 26 यो चाहिँ 676 माइनस 100 हुने भयो र यसरी घटाउँदा 576 is equal to यो कति हुन्छ, यसको 24 cm आउने भयो। यसरी हाम्रो के आयो त, बी नम्बरको उत्तर आयो। त्यसका उक्त पिरामिडको छड्के उचाइ यल बराबर कति हुने भयो? 24 एम एन्सर आउने भयो है। यसरी हामी के गर्यो, यल बराबर E square minus A upon 2 L square गरेर हाम्रो सोल्युसन गरेर कति आयो? 24 एम स्क्वायर है। अब त्यसपछि तेस्रो नम्बरको क्वेसन छ। तेस्रो नम्बर क्वेसन छ हाम्रो यो सी नम्बरमा दिएको छ, त्रिभुजकार सतहहरूमा प्रति वर्ग मिटर 2.50 रुपैयाँका दरले रङ लगाउँदा जम्मा कति खर्च लाग्छ, कति खर्च लाग्छ पत्ता लगाउनुहोस्। यसरी दिएको छ है। त्रिभुजकार सतहहरूमा प्रति वर्ग मिटर 2.50 रुपैयाँका दरले रङ लगाउँदा जम्मा कति खर्च लाग्छ पत्ता लगाउनुहोस्। अब यसको लागि हामीलाई त्रिभुजकार भनेछ, त्रिभुजकार सतह भन्न खोजेको हाम्रो यो चारवटा हुन्छ, त्यो 12 हामी के गर्छौँ पत्ता लगाउँछौँ है। अब यसको लागि हामी के गर्ने सोल्युसन हेर, यहाँ यसको उत्तरको लागि हामी के गर्छौँ, हामीसँग ए छ यल छ है। त्यसकारण त्रिभुजकार we know that गरेर हामीले थाहा छ त्रिभुज उक्त पिरामिडको त्रिभुजकार सतहको क्षेत्रफल है, उक्त पिरामिडको त्रिभुजकार सतहको क्षेत्रफल बराबर एलएससी हामीले निकाल्नु पर्ने हुन्छ। यो एलएससी बराबर हो 2AL है। अब 2A को मान चाहिँ यो 20 cm हो, अर्को यल हामी अघि निकालेको थियो, त्यही यल हामी के गर्छौँ यसमा इन्क्लुड गर्छौँ। यल हाम्रो कति अघि थियो 24 है। यो गुणन गर्दाखेरि हाम्रो कति हुन्छ 960 हो सिएम स्क्वायर हुने हो। लास्टमा यसलाई लेख्दा हुन्छ है। अब 900 सिएम स्क्वायर हो। अब हामीलाई के भन्छ 2 पोइन्ट भनेको 2 रुपियाँ 50 रुपियाँको दरले रङ लगाउँदा जम्मा कति खर्च लाग्छ कुन सतहमा, त्रिभुजकार सतहहरूमा। त्यसकारण हामीले के गर्नुपर्ने छ, अब त्रिभुजकार सतहको हामी के गर्छौँ यसको क्षेत्रफल निकाल्यो। अब हामी यसलाई सोलुसन गर्दाखेरि है, अब हामीलाई भन्छ उक्त पिरामिडमा अब त्रिभुजकार सतहहरूमा रङ लगाउँदा प्रति मिटर भनेछ भनेको 1 मिटर स्क्वायरको हाम्रो सरी यहाँ के हुन्छ, यहाँ सिएम दिएको छ है, सिएम स्क्वायर दिएको छ प्रति मिटर वर्ग क्वेसन्समा प्रति वर्ग सेन्टिमिटर छ है, यहाँ प्रति वर्ग मिटर होइन प्रति वर्ग सेन्टिमिटर छ, प्रति वर्ग सेन्टिमिटर छ है। त यहाँ किनभने हाम्रो सिएम स्क्वायर सुरुदेखि नै छ, त त्रिभुजकार सतहमा रङ लगाउँदा 1 सिएम स्क्वायरको मूल्य कति रो 2 रुपियाँ 50 पैसा पर्छ। हाम्रो त्यही भनेछ 2 रुपियाँ 50 2.5 2.50 रुपैयाँ भन्छ त हामीलाई 2 रुपियाँ 50 पैसा बुझ्नुपर्ने हुन्छ है। त्रिभुजका सतहमा रङ लगाउँदा 1 cm स्क्वायरको मूल्य कति हुने हो? 250 पर्छ। अब हामीले के गर्नुपर्ने हुन्छ? अब सर्टकटमा यसलाई चाहिँ therefore 1 cm square, 1 cm square बराबर कति? 2 रुपियाँ 50 पैसा। जम्मा हाम्रो सिएम छ कति? 960 cm square छ। त्यसैले यहाँ 960 cm square बराबर के हुन्छ? 2 रुपियाँ 50 पैसा इन्टु 960। त्यसैले यसको चाहिँ जम्मा खर्च कति लाग्छ? गुणन गरेर 2400। त्यसकारण जम्मा खर्च हाम्रो कति हुने भयो? खर्च बराबर के हुने भयो? रु 2400 हाम्रो के हुने हो? एन्सर हुने हो। यसरी हामी के गर्यो? यसको जम्मा चाहिँ के गर्यो? यो ए नम्बरको, बी नम्बर, सी नम्बरको हामी के गर्यो? निकाल्यो है।